हेलो हेलो हेलो। ल यसरी पाखाभरि बसेर ढुङ्गा माथि तान्ने कार्यक्रमहरू भइरहेछन्। यसरी अब यहाँ चाहिँ ठ्याक्कै तपाईँको यहाँ के रहेछ भन्दाखेरि यहाँ खोल्ची भएर एकपाटे भएर गाडी ढल्किने अवस्था, यो पाखामा ठोकिँदै रहेछ। अनि यहाँ चाहिँ सोलिङ गर्ने भन्ने कुरो भएर यहाँ सबैजना लाग्नु भएको छ। यहाँ मसिनो बहिनीहरू पनि आएर यसरी पाखामा यसरी जोसीको छ, जोसका साथ लागेका छन् यसरी पाखाभरि होइन। के छ कुबेरजी?
पाखैभरि भिरैभरि
ल श्रमदानले यस्तो जोस ल्याएको छ कि
ल त्यसरी भेला पारौँ सबैले।
ल यसरी श्रमदाताहरू सबैजना जुट्ने क्रममा यसरी वृद्ध मान्छे पनि आएर यसरी श्रमदान गर्दै हुन्छ स्वतःस्फूर्त रूपले। तपाईँको नाम के हो बुवा?
मेरो बबरमान कुलुङ राई।
हजुर। घर चाहिँ कहाँनिर?
मेरो सोङलु।
माई नगरपालिका कति हो?
8।
ए के छ, तपाईँ आफ्नो खुसीले आउनुभएको श्रमदान गर्न, काम गर्न सक्छु भनेर आउनुभएको?
मन परेर आएको।
ए के चाहिँ मन पर्यो तपाईँको यो श्रमदानको?
त्यो श्रमदानको चाहिँ के गर्नु भने मिलेर काम गर्ने होइन, जहाँ अप्ठ्यारो छ त्यहाँ जुट्ने चाहिँ मलाई साह्रै इच्छा परेको थियो, त्यसले गर्दाखेरि आएको हो।
ए ल हेर्नुहोस्, यस्तो वृद्ध मान्छे यसरी ढुङ्गा बोकेर खोलाबाट ओसारेर यहाँ बाटो पुर्ने कार्यक्रमहरूमा जोडिनु भएको छ होइन। यसरी नै सबै साथीहरूलाई जोडिन भनेर म अनुरोध गर्न चाहन्छु। ल सो आज श्रमदानमा अहिले मैले यहाँ हाम्रो राम सरलाई पनि देखिराखेको छु। सो आज राम सरहरू यहाँ श्रमदाता टनाटन भरि भराउ देखेको छु। सो आज कुन ठाउँमा के गर्दै हुनुहुन्छ, कतिजनाको टिम हुनुहुन्छ, खास तपाईँहरूको उद्देश्य के हो?
आज हामी माई नगरपालिकाको सम्पूर्ण श्रमदाता भनौँ होइन, माई नगरपालिका वडा नम्बर 8 को लालखोला भन्ने अलिक हाम्रो लालखोला चाहिँ अलिक विकट ठाउँ भनेर हामी चिन्छौँ। त्यहाँ जानको लागि चाहिँ धेरै डाँडा काटेर आउनुपर्छ, खोला खोल्सी काटेर आउनुपर्छ। त्यो बाटोमा आज हामीले यहाँ चाहिँ धेरै हिलाम्य भएको कारणले मान्छे चाहिँ आवजात भइरहने, तर हिलो धेरै भइसकेपछि हामीले उहाँहरूको अनुरोधमा हाम्रो माई नगरपालिका वडा नम्बर 8 का कार्य समितिको अनुरोधलाई हामीले मानेर आज चाहिँ हामी यो हिलोलाई पुर्ने अथवा ढुङ्गा सोलिङ गरेर चाहिँ हामी तलैसम्म पुग्ने भन्ने हाम्रो चाहिँ आज योजना छ सर।
यो सधैँ तपाईँहरूको यो नियमित कार्यक्रम हो कि तपाईँहरू कहिलेकाहीँ मात्रै गर्नुहुन्छ के छ सर?
एकदम एकदम नियमित। आज चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूले अहिले भइरहेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएर उहाँले आजको श्रमदान चाहिँ रोक्ने भनेर हिजो स्ट्याटस लाउनु भएको थियो। तर पनि हामीले यसलाई चाहिँ पूर्व योजना बनाइसकेका थियौँ यो काम गर्नुपर्छ भन्ने, र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आज काम गऱ्यौँ यतातिर।
के छ यो श्रमदानबाट देश बनाउन सकिन्छ राम सर?
होइन, यो यस्तो छ, गुच्चा खेलेर र तास खेलेर क्यारम बोर्ड खेलेर चाहिँ देश बन्दैन भन्ने नै हो होइन। अब श्रम गरेर सबैको पसिना बगाएर अब भएको आवश्यक समस्यालाई समाधान गरेर अगाडि बढ्दाखेरि त देश नबनेर के चाहिँ बन्छ त होइन। हाम्रो समाज बनाउनुको लागि त हामीले पसिना बगाउनु पर्यो होला, हाम्रो देशप्रति हामीले सोच्नु सक्नु पर्यो होला।
एक्ज्याक्टली।
हामीले देश सोचिरहेछौँ, हाम्रो समाज सोचिरहेछौँ, र त्यो कारणले गर्दाखेरि हामीलाई पर्ने आवश्यक चाहिँ बाटाघाटाको कुरा भयो, भौतिक संरचनाको कुरा भयो होइन। यति मात्रै होइन, हामीले अहिले जस्तो लालखोलामा आएर श्रमदान गर्दै गर्दाखेरि लालखोलाको तमाम हाम्रा श्रमदाताज्यूहरू अथवा यहाँको समुदायहरूसँग हामीले आत्मा सटासट होइन एउटा सहिष्णुताको पनि हामीले चाहिँ एउटा माध्यम बनाएका छौँ। श्रमलाई, श्रमले कति गर्न सकिन्छ र के गर्न सकिन्छ भन्ने मात्रै होइन, देश त बनाउन सकिन्छ। देश सँगसँगै हामीले सबैसँग आफ्नो अन्तर सम्बन्ध कायम राखेर होइन, ससम्मान सबैलाई सम्मानपूर्वक हामीले चाहिँ व्यवहार गर्ने खालको वातावरण सिर्जना गरेर यो श्रमले सबैलाई जोड्छ भन्नेमा हामी विश्वस्त छौँ। सबैको मनहरूलाई जोड्छ, सबै धार्मिक समुदायको मनलाई जोड्छ, जाति समुदायको मनलाई जोड्छ होइन, सांस्कृतिक समुदायलाई सबैलाई जोड्ने चाहिँ एउटै मात्रै सूत्र हो श्रम। श्रमबाट मात्रै सबैको मन चाहिँ तपाईँको जोडिन सक्छ भन्ने अहिले चाहिँ हामीले थाहा पाएका छौँ र त्यो कारणले गर्दाखेरि हाम्रो श्रमदान अनिवार्य छ। हामी सधैँ जसरी हामीले माई नगरपालिकामा कमिटेड भएर आयौँ त्यो दिनदेखि हामी एकदम श्रमदान नै छौँ, श्रमदान गरिराखेका छौँ।
ठ्याक्कै तपाईँको परिचय।
म रामबहादुर राई, श्रम संस्कृति पार्टी माई नगर कार्य समितिको संयोजक। म चाहिँ अहिले माई नगरपालिका वडा नम्बर 4 मा बस्छु, तर उत्तिकै 8लाई पनि बिलोङ गर्छु।
सो मैले यहाँ बृहत देखेँ तपाईँको श्रम दाताहरू होइन, आज जम्मा कतिजनाको तपाईँहरू टोली हुनु?
हजुर हजुर, काम गर्ने शैलीमा एकै ठाउँ हुँदैन होइन, एकै ठाउँ गर्ने कामहरू त्यति छैन। अब सबै छरिएर काम गरिराखेका छौँ, तर भरे चाहिँ हामी सबैजना भेला भएर अब यसो हामी यस कार्यक्रमलाई चाहिँ समापन गर्छौँ।
यहाँ चाहिँ कस्तो उमेर समूहको जोडिने रहेछ राम सर श्रमदाताहरू?
यहाँ यस्तो छ सर, अब श्रमदाता मनमा देश जाग्ने, मनमा देश बोकेको होइन, समाज बोकेको, हामी सबै समाज चाहिँ तपाईँको एक भएर अगाडि बढ्नुपर्छ, नभए देश समृद्ध हुँदैन भन्ने सबै भावना भएका सानादेखि वृद्धसम्म, यहाँ बुढा बुढा पनि मैले देखेको छु होइन, 70-75 वर्षका वृद्ध बुवाहरूले पनि यहाँ बुवा आमाहरूले पनि श्रमदान गरिराख्नु भएको छ र ससाना नानीहरूले पनि श्रमदान गरिराख्नु भएको छ। यो सबैसँग जोडिने होइन, यो चाहिँ यसको चाहिँ तपाईँको ठ्याक्कै उमेरको हद चाहिँ यहाँ कसैले पनि लागू गर्नु भएको छैन क्या, सबैले काम गरिराख्नु भएको छ।
ल, तपाईँको छोटो मिठो समयको लागि धेरै धेरै धन्यवाद, फेरि शुभकामना पनि छ तपाईँहरूलाई।
ल सबै भाइलाई पनि धेरै धेरै धन्यवाद छ सर।
सो अहिले चाहिँ म माई नगरपालिका 8 को लालखोला भन्ने ठाउँमा श्रमदान गर्दै गरेको जग्गामा छु। हामी श्रमदान गरिरहेका छौँ सबैजना मिलेर। श्रमदाताहरू, सम्पूर्ण श्रमदाताहरू एकदम जुझारुका साथ लाग्नु भएको छ। सो त्यसै क्रममा हामी माई नगरपालिकाका विभिन्न वाडाबाट भेला भएर श्रमदान गरिरहेका छौँ। यहाँ देख्नुहुन्छ खोला खोल्सीबाट ढुङ्गा बोकेर माथि बाटोमा ल्याएर बाटो पुर्ने अथवा सोलिङ गर्ने, झाडी फाँड्ने कामहरू भइरहेको छ। तपाईँहरूलाई अहिले मैले जानकारी गराएँ। सो हामी श्रमदानकै क्रममा श्रमदान गर्दै हुनुहुन्छ हाम्रो यहाँ अनिल राईज्यू, उहाँ चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम अनिल राई, मेरो घर लालखोला र एकदम खुसी लागेको छ। आज हामी यहाँ सबै श्रमदाताहरू भेला भएर हामी श्रम गरिराखेको छौँ र म एकदम मलाई गर्व लागिराखेको छ। आज हामीले हाम्रो लालखोला भन्ने गाउँ चाहिँ निकै पछाडि परेको भनेर
के छ आजको तपाईँहरूको कतिजनाको टिम हुनुहुन्छ?
हामी हाम्रो गाउँबाट छौँ हामी 10-15 जना, अनि अन्य नगरपालिकाबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
के छ यो श्रमदानबाट गाउँ समाज देश बनाउन सकिन्छ सर?
एकदम सकिन्छ, श्रमबाटै हो। श्रमले उत्पादनलाई जोड्छ, उत्पादनले हामीलाई एकदमै जीवनलाई चाहिँ सफल बनाउँछ। त्यसै कारणले गर्दाखेरि श्रममा म गर्व गर्छु। श्रमले नै हामीलाई त्यो उपलब्धिहरू हाम्रो जीवनमा लिएर आउँदछ र हाम्रो जीवन चाहिँ भविष्यमा फलदायक हुनेछ, मैले त्यो आशा गरेको छु।
यो श्रमदाताहरू अहिले आएर यहाँ श्रम गरिराख्दाखेरि तपाईँको यो क्षेत्रमा आएर बाटोघाटो सरसफाइ अथवा ढुङ्गा बिछ्याउने कामहरू गरिराख्दाखेरि तपाईँलाई यसले कतिको यो काम चाहिँ कतिको फलदायी जस्तो लागेको छ?
यो एकदमै फलदायक छ सर। यो हामी जस्तो पछाडि परेको भूगोललाई श्रमले आज यहाँ तपाईँको गाडी त पर कुरा मान्छे पनि हिँड्न नसक्ने अवस्थामा यसरी आज यहाँ गाडी, ट्र्याक्टर, बाइकसम्म कुद्ने भएको छ। एकदमै फलदायक भएको छ। म एकदमै खुसी छु यस कुरामा, यस श्रममा।
के छ यहाँ सबैजना स्वतःस्फूर्त रूपले आउनु भएको छ कि कसैलाई अब हाजिरा साजिरा दिने कि के छ सिस्टम यहाँ?
होइन, यो सबै एकदमै आफ्नो मन खुसीले एकदमै तपाईँको उत्साहित भएर होइन, श्रमको प्रेरणादायक भएर आएको छ। अझै पनि हाम्रो टोलवासीहरू जोडिँदैछ र जोडिने क्रम जारी छ र अझै म आह्वान गर्न चाहन्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस श्रममा जोडिनु होला। हाम्रो देश कृषि प्रधान देश भनेर चिनिन्छ र हामीलाई कृषिमा श्रम जरुरी छ, आवश्यक छ र हामी श्रम गर्नुपर्छ। सबैलाई आह्वान म गर्न चाहन्छु, तपाईँहरू सबैजना जोडिनु होला।
सबैजनालाई श्रम गरेर देश बनाऊ भन्न चाहनुहुन्छ होइन तपाईँ?
हजुर हजुर,
ल, धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्णलाई शुभकामना पनि छ।
हस्, धन्यवाद सर, तपाईँलाई पनि शुभकामना।
धन्यवाद। यसरी अगाडि अगाडि आमा दिदीबहिनीहरू चाहिँ झाडी फाँड्दै हिँड्दै हुनुहुन्छ र पछाडिबाट चाहिँ हाम्रो पुरुष साथीहरूले चाहिँ बाटो खन्ने पुर्ने कामहरू गर्दै आउँदै हुनुहुन्छ। ल अहिले ठ्याक्कै यहाँ हेर्नुहोस् अब आमा
अब यहाँ अब हाम्रो बाटो बनाइसक्यो, अब हाम्रो बाटोहरू राम्रै हुँदैछ। अब हाम्रो यता यो कुर्सी यता के अरे कुर्सी डाँडा जाने बाटो, यसो यो यता दोमुखा हुँदै दुङदुङ्गे छिर्दै अमले डाँडा हुँदै जाने बाटो हाम्रो सिद्धिनु आँट्यो।
के छ तपाईँहरू स्वतःस्फूर्त रूपले आउनुभएको कि कसैको ललाइ फकाइमा आउनुभयो कि कसरी आउनुभयो तपाईँहरू?
हामी आफ्नै खुसीले आएको, हाम्रो इच्छा चाहनाले आएको, कसैले पठाएर आएको पनि होइन।
ए यसरी सार्वजनिक कामहरू आफ्नो खुसीले गर्दाखेरि खुसी लाग्छ होइन?
आफ्नो आफ्नै विचारले गरेको, कसैले फकाएर ल्याएको होइन।
तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ अहिले?
म सङ्लु खोलाबाट आएको।
यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
यो घापा चोक भन्छ, लाल खोला घापा चोक भन्दैछ यहाँ।
ए लालखोला। ए ल धन्यवाद। उहाँहरूले चाहिँ यहाँ झाडी फाँड्दै हुनुहुन्छ।
ल मैले नारा लगाएँ, मलाई फलो गर्नुहोस् ल। श्रम संस्कृति पार्टी, सबैले श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। 84 को चुनावमा हामीले माटोमा भोट हाल्नेछौँ। 84 को चुनावमा माटोमा भोट हाल्नेछौँ, हाल्नेछौँ। भोट केमा, भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा?
ल यो चाहिँ श्रमदान सकिसकेपछिको फोटो सेसन कार्यक्रम। अब चाहिँ हामी कार्यक्रम सकेर अब आफ्नो घरतिर लाग्नेछौँ। सो आज चाहिँ हामीले माई नगरपालिका 8 को लालखोला भन्ने स्थित श्रमदान गरेका छौँ। यहाँ विभिन्न बाटोमा बिग्रिएको बाटोहरू। सो अहिले चाहिँ गीतको कार्यक्रम भइरहेछ।